नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। यही नियतिमा छन् अहिले नेपाली जनता। अनुत्तरित छन् किसानका यी प्रश्नहरू। बेमौसमी भेलमा चुर्लुम्मै डुबेका छन् सारा आशाहरू। खेतको पानी त सुक्दै जाला, तर कहिले ओभाउलान् ती आँखाहरू। मलको दुःख, सिंचाई अभाव, बजार बिचौलियाको फन्दा, बिउ खेतालाको जोहो, साहुको ऋण, महिनौको मेहनत, सबको एकै ओखती थियो खेतमा लहलाएका सुनौला बाला। हरेक मेहनत र दुःख बिर्साउने ती बालाहरू क्षणभरमै पानी र हिलोमा विलीन भए। वर्षभरिको भोक मेटाउने, छोराछोरीको शिक्षा दीक्षा दिल्याउने, नयाँ छानो हाल्ने, ससाना सपना पूरा गर्ने त्यही थियो किसानको जादुको छडी। किसानको त्यो आशा र खुसीको डोरो खेतमै सोत्तर भएको छ। काटेका धानका बाला पानीमा झुल्दै गरेका दृश्य हेर्नै नसकिनेछन्। त्यही दृश्य हेर्दै भक्कानिएका किसानहरूको रोदनले झनै विक्षिप्त बनाएको छ।
जम्मा सब लई गए, अब हम का खाएं, हमारे बाल बच्चे का खाएं, हम अपन घर में एक बूंदा तक ना लई गए हैं। और हम एक ना बचा पाए, 2-2.5 बीघा खेत रहे, हम कतई जम्मा पोहा डारे, अब हम का खाएंगे।
अब सबैले मुठा बाँधिसकेका थिएनन्। मुठा बाँध्दै गर्दा अब कोही पानी पर्यो, घरमा लगेर सुकाउने ठाउँ छैन। अनि त्यसपछि के गर्ने भन्दाखेरि अब मुठा बाँध्दै अब जम्मा गर्दै गरे। अब यस्तो बाढीको त कसैलाई पनि याद भएन नि त। अब अहिले आएर बाढी आएर सबैजना जम्मा गरेको सहित बगाएर लग्यो कि। मुठा बाँधेको त लग्यो लग्यो, नबाँधेको त झन् सजिलै बगायो।
बेमौसमको वर्षातले नेपालको प्रमुख खाद्यान्न बाली धान उत्पादनमा ठूलो असर गरेको छ। गत 31 असोजदेखि परेको अविरल वर्षाका कारण 20 अर्बभन्दा बढीको धान बाली नष्ट भएको प्रारम्भिक तथ्याङ्क कृषि तथा पशुपक्षी विकास मन्त्रालयको छ। देशभरबाट क्षतिको तथ्याङ्क आइ नसकेकाले यो क्षति अझ ठूलो हुन सक्ने आंकलन छ। प्रारम्भिक तथ्याङ्क अनुसार देशभर कम्तीमा 2 लाख हेक्टरमा लगाइएको धान बालीमा क्षति पुगेको छ। यसमध्ये धेरै धान उत्पादन हुने लुम्बिनी प्रदेशमा मात्रै 1,30,000 हेक्टरमा लगाइएको धान डुबानमा परेको र बाढी पहिरोले बगाएको छ। वर्षातले सबैभन्दा बढी सुदूरपश्चिममा असर गरेको छ। मुलुकभरमै सबैभन्दा छिटो जेठ पहिलो साता रोपाई हुने सुदूरपश्चिममा धेरै किसानले धान काटेर सुकाउन खेतमै छाडेका थिए। त्यही बेला ठूलो पानी परेर बाढी पसेको, पानी खेतमै जमेको कारण सुकाउन खेतमै राखेको धानमा ठूलो क्षति पुगेको हो। सुदूरपश्चिममा कम्तीमा 50-60 हजार हेक्टरमा लगाइएको धान बालीमा असर परेको छ। यस्तै कर्णालीमा 38,000 हेक्टर रोपाई मध्ये 30% धान खेतमा असर परेको छ। प्रदेश 1 बागमती र गण्डकीमा सामान्य क्षति पुगेको छ भने प्रदेश 2 को तथ्याङ्क आइपुगेको छैन। यो वर्ष देशभर 13,42,000 हेक्टरमा धान रोपाई भएको कृषि विभागले जनाएको छ। धानसँगै आलु, मकै र तरकारी खेतीमा पनि ठूलो क्षति पुगेको छ। मनसुन सकिए पनि बंगालको खाडी र मध्य भारतमा रहेको न्यून चापीय प्रणालीमा पश्चिमी वायुको बलियो प्रभाव थपिएपछि 12 वर्ष यताकै भारी वर्षा भएको। यो वर्षाका कारण धनजनको ठूलो क्षति भएको छ। प्रहरीका अनुसार सबैभन्दा धेरै प्रदेश 1मा 60 जनाको ज्यान गएको छ। सुदूरपश्चिममा 31, कर्णालीमा 7, लुम्बिनीमा 2 र बागमतीमा 1 जनाको मृत्यु भएको छ। यस्तै 41 जना बेपत्ता र 40 जना घाइते भएका छन्। प्रदेश 1मा 19, सुदूरपश्चिममा 17, कर्णालीमा 4 जना घाइते भएका छन्। सुदूरपश्चिममा 23, प्रदेश 1मा 13, लुम्बिनीमा 3, प्रदेश 2 र कर्णाली प्रदेशमा एक एक गरी 41 जना बेपत्ता भएका छन्। एकातिर देशैभरजसो काट्ने बेलाको बाली डुबानमा परेका छन्, जसले भोकमरी निम्त्याउने संकेत देखाएको छ। यसैपनि धानचामल लगायतका खाद्यान्नमा परनिर्भर रहेकोमा अब झनै बढी आयात गर्नुपर्दा मुलुककै अर्थतन्त्रमा नराम्रो प्रभाव परेको छ। उता बाढी पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 100 नाघेको छ। बेपत्ता भएकाहरू भेटिएका छैनन्। यसले एकातिर परिवारमा सदस्य गुमाउनु परेको पीडा छ भने अर्कातिर कतिका घरहरू पहिरोले पुरिएका छन्। बस्ती डुबानमा परेर घरमा भएका जिनिसहरू कामै नलाग्ने भएका छन्। अहिले वर्षा त रोकिएको छ, तर डुबानले क्षति पुर्याइसकेको छ। अन्न, लत्ता कपडा कतिको घरै बगेका छन्। कतिपय स्थानमा बाढी कम भए पनि अझै नदी कटान जारी रहेको छ। अझै बस्तीहरू जोखिममा छन्। जहाँ जोखिम टरेको छ त्यहाँ घर फर्किएकाहरू घरभित्र पस्न सकिरहेका छैनन्। जनताको बिचल्ली छ। मनसुन सकिएको साता नबित्दै देशभर परेको लगातारको भारी वर्षाले पुर्याएको क्षति जति अकल्पनीय छ, जलवायु परिवर्तनले निम्ताएको यस प्रकारको बेमौसमी विपत्ति त्यति नै चिन्तनीय छ।
त्यसैले सरकारले बाढी, पहिरो र डुबान पीडितहरूको उद्धार तथा राहत व्यवस्थाका लागि तत्काल प्रभावकारी कदम चाल्नुका अतिरिक्त भविष्यमा त्यस्तो विपत्तिसित जुझ्ने यथोचित पहल थाल्नुपर्ने उत्तिकै आवश्यक छ। सबैभन्दा बढी पूर्व सूचना सम्प्रेषणलाई प्राथमिकता दिन जरुरी देखिएको छ। भारतीय मौसमको प्रभाव प्रत्यक्ष रूपमा नेपालमा पर्ने हुँदा दुई देशीय मौसम सूचना आदान प्रदानका विषयमा तत्काल कदम चाल्नुपर्ने देखिन्छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले मृतकको परिवारलाई राहत, घाइतेको निशुल्क उपचार र विस्थापितलाई आवासको प्रबन्ध गर्ने निर्णय गरेको छ। बुधबारै प्रधानमन्त्री शेरबहादुर देउवाले तत्काल उद्धार, राहत र पुनर्स्थापनाका लागि परिचालित हुन विपद व्यवस्थापन परिषदलाई निर्देशन दिएका छन् र बजेटको अभाव नहुने गरी व्यवस्था गर्न अर्थ मन्त्रालयलाई अह्राएका छन्। अब यी निर्णय तथा निर्देशनको उचित कार्यान्वयन हुनुपर्छ, तर त्यसैमा आशंका छ। नेपालमा सरकारले गर्दिन र हुँदैन भनेका विषय भेट्नै गाह्रो छ। सरकारले घोषणा त झन् कति गर्छ गर्छ, बजेट र कार्यक्रमहरू पनि छुट्टिन्छन्, तर त्यसको कार्यान्वयन माछा माछा भ्यागुतो जस्तै हुने गरेको छ। सरकारका जनमुखी घोषणा र कार्यक्रमहरू हात्तीका देखाउने दाँत बराबर मात्रै छन्। सरकारले गरेका घोषणाहरू कार्यान्वयन हुँदा महिनौ वर्षौं लाग्ने गरेको छ। अघिल्लो वर्षका बाढी पहिरो पीडितहरू राहत र उद्धारको पर्खाइमा छन् भने अहिलेकालाई सरकारले तुरुन्तै हेरिहाल्छ भनेर विश्वास गरिहाल्ने आधार त छैन, तर विश्वास गर्नुको विकल्प पनि छैन। यद्यपि प्रधानमन्त्री स्वयं हेलिकप्टर लिएर बाढी प्रभावित क्षेत्रको अवलोकन गर्न सुदूरपश्चिम पुगे, सँगै अर्थमन्त्री र पर्यटन मन्त्री पनि सो क्षेत्रमा पुगे, तर त्यहाँ पुगे पनि प्रधानमन्त्रीले पीडितहरूको कुरा सुन्नै चाहेनन्। सायद उनीसँग समयको अभाव थियो होला या सरोकारवालालाई निर्देशन दिएपछि काम बन्छ भन्ने भएर होला। तर त्यसो भने हो भने त प्रधानमन्त्रीले बालुवाटार कार्यालयबाटै निर्देशन दिए पनि त हुन्थ्यो होला। बेकार हेलिकप्टरको त्यत्रो खर्च गरेर किन जान पर्थ्यो? कि गइसकेपछि पनि कम्तीमा स्थानीयसँग केही बेर उनीहरूको हालचाल, अप्ठ्यारा, गुनासासम्म सुनिदिएको भए केही नभए पनि हाम्रा दुःख प्रधानमन्त्रीले सुनेर गए भन्नसम्म पनि हुन्थ्यो नि स्थानीयलाई। प्रधानमन्त्रीलाई भेट्न त के, सम्बोधन सुन्न गएकाहरूले नै प्रधानमन्त्रीको हप्काई खाएर फर्किए। बाढी प्रभावित क्षेत्रको अवलोकनका क्रममा सुदूरपश्चिम पुगेका प्रधानमन्त्रीले बरु राजनीतिक कार्यक्रम पो भ्याए। महाधिवेशनका लागि उनले आफ्नो मेसो मिलाए अनि आफ्नो गुनासो प्रधानमन्त्रीले नसुनेको गुनासो गर्ने स्थानीयको सातो खाए। ती युवालाई बढ्ता नबोल्न भन्दै प्रधानमन्त्री झोकिए। स्थानीयलाई हप्काएर त्यहाँ पुगेर पीडितको कुरा सुन्न छोडेर अर्ली इलेक्सन र एमसीसी पास गर्ने कुरा पो उनले दोहोर्याए। किसान रोइरहेका छन्, तर प्रधानमन्त्री एमसीसी नभई नहुने रटान लगाउँछन्। बाढी पीडित किसानको अहिलेको आवश्यकता एमसीसी हो कि अर्ली इलेक्सन हो? प्रधानमन्त्रीज्यू, राज्य ढिकुटी दोहन गर्दै बाढी हेर्न जम्बो टोलीसहित सुदूर हानिएका प्रधानमन्त्री मात्र होइनन्, अन्य राजनैतिक दल र तिनका नेताहरू पनि मुलुकमा त्यत्रो विपत्ति आइलागेको छ। उनीहरू भने कोही सरकार हप्ता दिनमा ढालिदिने डिङ हाँक्छन् त कोही जनता रोइरहेको बेला राफ्टिङ र जिप लाइनको मज्जा लिइरहेका छन्। जनता रोइरहेका बेला पनि नेताहरूलाई रिफ्रेसमेन्ट चाहिएको छ। होइन, हाम्रा नेताहरूमा अलिकति पनि संवेदना, समयको ख्याल भन्ने कुरा हुन्न रहेछ कि क्या हो, कि यिनीहरूको ढुङ्गाकै मुटु छ? सरकार प्रमुख, सत्ता साझेदार वा प्रतिपक्ष यो बेला पनि सिंगौरी खेलिरहेका छन्, सयर, मनोरञ्जन र सटायरमा रमाइरहेका छन्। यता बाढी पहिरोबाट विस्थापित मध्ये अझै पनि धेरैले राहत समेत पाएका छैनन्। धेरैलाई चाउचाउ चिउरा र मुस्किलले एक छाक खान पाएको गुनासो गरेका छन्। यो कुरा नेताका सोच र विचारमा अलिकति मात्रै घुसे पो। स्थानीय र प्रदेश सरकार संघकै मुख ताकेर बसेका छन्, तर संघ भन्छ काम गर्ने, राहत वितरण गर्ने, सहयोग गर्ने अख्तियारी स्थानीय तहलाई नै दिइएको छ। त्यो अख्तियारी कहिले पीडितसम्म पुग्ने हो कुनै ठेगान छैन। बाढी पहिरोले त्यत्रो धनजनको क्षति गरेको छ। मानवीय क्षति र बाली नष्ट मात्र होइन, ठाउँ ठाउँमा सडक र सञ्चार पूर्वाधारमा क्षति पुगेको छ। यस्तोमा सबैको ध्यान यता जानुपर्ने हो। ध्यान त जान्छ, तर उद्धार गर्न होइन। बाढी पहिरो प्रभावितहरूका नाममा सरकारले घोषणा गरेको राहत कार्यक्रम नेता कार्यकर्ताहरूको घर घरमा पुर्याउन र पीडितहरूमाथि राजनीति गर्न। कुरा गर्यो कुरैको दुःख। तपाई आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।